नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो बदलिदो राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटना, जेनजी आन्दोलनपछि उत्पन्न परिस्थिति र यति बेला तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङको भनाइ कि केपी ओली र रमेश लेखक दुवैले गोली हान्न आदेश दिएका होइनन् भन्ने भनाइ सर्वाधिक चर्चामा छ र उनी निवृत्त भएपछि जाँचबुझ आयोगले काठमाडौँ नछोड्नका लागि उनलाई सर्कुलर गरेको छ। त्यसमाथि दलहरूका कुराकानी सुन्ने हो भने फेरि भदौ 22मै फर्किया जस्तो अनुभूति हुन्छ। 23 र 24 को आन्दोलनले आखिर के दियो? सुदन गुरुङ भन्ने जेनजीका एकजना अगुवा भनिएका व्यक्तिले भनेका छन् कि अहिलेका गृहमन्त्री त एमालेका गृहमन्त्री पो रहेछन्, यी त जेनजीको पनि होइनन्, देशको पनि होइनन्, सरकारको पनि होइनन्। कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आएर मिल्दा केपी ओलीको पार्टी एकातिर छ, प्रचण्ड र माधव नेतृत्वको पार्टी अर्कोतिर छ, भीमरावल पनि थपिएका छन्। कम्युनिस्टहरूले यो के सन्देश दिन खोजेका हुन् कि माओवादी अब सधैँका लागि विसर्जन भएको हो? काङ्ग्रेसको बैठकमा विशेष कि नियमित महाधिवेशन भनेर माथापछि चलेको छ। काङ्ग्रेस फुटको सङ्घारमा छ, विशेष र नियमित भन्दा भन्दै फुट्ने अवस्थामा पुगिसक्यो भनेर स्वयं शेखर कोइरालाले सार्वजनिक रूपमा बोलेको स्थिति छ। सिङ्गापुरमा बसेर शेरबहादुरले काङ्ग्रेस चलाएका छन्, फेरि संसद पुनर्स्थापना गर्नको लागि अर्को खेल हुँदैछ भन्ने चर्चा पनि छ। के हो वास्तविकता? निकासको बिन्दु के हुन सक्छ? सधैँ नेपाल यस्तो तरल अवस्थामा रहिरहने हो भने देशको भाग्य, यो जनताको भाग्य भविष्य के होला? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित रहेर पत्रकार एवं प्राध्यापक अधिवक्ता राजेन्द्र पाठकसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
धन्यवाद उमेशजी।
हो, त्यत्रो आन्दोलन भयो, त्यसबीचमा हामीले यहाँसँग संवाद पनि गरिसकेका छौँ। 76 जनाको रगत बग्यो, त्यो लासमा टेकेर यो सरकार बन्यो। तर समस्या 20 को 19 समाधान भएको जस्तो देखिँदैन। खालि बाको ठाउँमा आमा आएको बाहेक जनताले महसुस गर्ने गरी परिवर्तन पनि देखिएन। जेनजीले उठाएका मागको सम्बोधन हुने अवस्था पनि देखिएन। किन यस्तो भयो? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, यस विषयमा हामीले धेरैचोटि चर्चा परिचर्चा गरिसक्यौँ। तपाईँले तपाईँको मिडियामा पनि चर्चा परिचर्चा गर्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। हामीले त्यति नै बेला भनेका थियौँ कि जेनजी आन्दोलनको अगुवा भन्नेहरू जति थिए, जो जो जेनजी थिए, वास्तविक जेनजी आन्दोलनका जेनजीहरू थिए, ती सबै के भयो भन्दाखेरिमा इमेच्योर केटाकेटी थिए। ती डराए, ती पछाडि हटे। तर कोही एउटा यस्तो व्यक्तिहरू आए कि अगाडि, त्यो अगाडि आएका व्यक्तिहरू जेनजीको नेतृत्व गर्छौँ भनेर आएका व्यक्तिहरू जेनजीको विषयमा जानकार पनि नभएका, आन्दोलनका विषयमा जानकार पनि नभएका, उडान भर्न सक्ने तर ल्यान्डिङ गर्न नसक्ने क्षमतामा भएका मान्छेहरू आए भनेर हामीले पटक पटक भनी पनि सक्यौँ। जस्तो तिनै सुदन गुरुङको तपाईँले नाम लिनुभयो, ती भाइलाई म के भन्छु भने त्यति नै बेला मैले धेरै मिडियामा बोलिसकेको छु कि उनले ए संविधान फाल्यौँ भने त देश नरहने पो रहेछ, विदेशीले हस्तक्षेप पो गर्ने रहेछन्, अनि त्यस्तो पो कुरा सुन्न आयो भनेर उनले त्यो अनभिज्ञता प्रकट गर्दै थिए मिडियामा बोलेर।
देशै नरहन सक्छ।
त्यो हुनासाथ के थियो भने उनीमा मेच्योरिटी छैन भन्ने कुरो बुझिन्थ्यो। किन भन्दा आजसम्म इतिहासमा कुनै पनि आन्दोलनले सरकार र व्यवस्थालाई विस्थापित गरिसकेपछि त्यो पुरानो संविधानलाई लिएर अगाडि बढेको कहिल्यै कहीँ इतिहास छैन र यो नयाँ इतिहास ती जेनजी भाइले, ती जेनजीको अगुवा भाइले कायम गरे। त्यस कारणले त्यति नै बेला हामीले भनेका थियौँ अब यो जेनजी आन्दोलनले घिउ लाग्दैन है भनेर हामीले त्यति बेलै भनिसकेका थियौँ, बोलिसकेका थियौँ। वास्तवमा त्यही हुन आयो। अहिले बल्ल उनको चेतना फर्किँदैछ, उनी बढी बुझ्दैछन्, अलिकति राजनीति के हो भनेर जान्दैछन्। अब उनले के भन्न थाले भने यी गृहमन्त्री चाहिँ एमालेका रहेछन्, अब यी प्रधानमन्त्री कुन दिनबाट काङ्ग्रेसका रहेछन् भन्छन् उनले। हो पनि, कुनै दिन उनी काङ्ग्रेस थिइन्, अब काङ्ग्रेसको प्रधानमन्त्री बनेका छन् होइन। काङ्ग्रेसबाटै राष्ट्रपति भएको राष्ट्रपतिले चाहिँ नि म तिमी चाहिँ प्रधानमन्त्री बन्दिनौ भने तिमी देशद्रोही हौ भनेर म प्रचार गर्छु भनेर मलाई तर्साए, गाली गरे, त्यसपछि बाध्य भएर म प्रधानमन्त्री बने भनेर उनी प्रधानमन्त्रीको मुखबाट सुनिन थालेको छ। भनेपछि तिनै एमालेमा बसेर काम गर्ने चाहिँ नि अब चाहिँ नि गृहमन्त्रीलाई लिएर अब अहिले उनी एमालेबाट विमुख भए अलग कुरा हो होइन, तर उनी एमालेप्रतिको आस्था उनीसँग रहेछ भन्ने कुरो त बल्ल ती जेनजीको अगुवा भाइ सुदन गुरुङले चाल पाउन थाले। भनेपछि जति पनि जे पनि निर्णय उनले गरे, त्यहाँ बोलेका कुराहरू, त्यहाँ गरेका व्यवहारहरू ती सबै देख्दाखेरिमा उनी इमेच्योर छन्, म्याच्योर छैनन्, उनी चाहिँ नि परिपक्व छैनन् भन्ने कुरो प्रष्ट देखिन्थ्यो। अब के भयो भनेदेखि त्यो आन्दोलनमा 78 कति 76 जनाको रगत बग्यो, मरे होइन, रगत त लाखौँको बग्यो होइन, 76 जना चाहिँ मरे होइन, तिनले ज्यान गुमाए बिचरा।
76।
होइन, ती केटाकेटी ओठ्ने त दुध आउने केटाकेटीले ज्यान गुमाए। त्यो ज्यान मार्ने, त्यो मार्नलाई आदेश दिने त्यो नालायक गृहमन्त्री अहिले के भन्दैछ? त्यति बेलाको तात्कालीन गृहमन्त्री म त्यसको जिम्मा लिन भन्दैछ।
म जिम्मा लिँदैन भने
हेर्नुहोस् है, यो देश लुटेर, यो देश सखाप बनाएर, यो देशको ढुकुटीमा हात हालेर चोरेर डकैती गरेर बेइमानी गरेर खाने आज सिङ्गापुरमा बसेर हाँक दिँदैछ। बुझ्नुभयो? त्यो कङ्ग्रेसको नाममा हाँक दिँदैछ, त्यो फलानाका ढिस्कानाका नाममा हाँक दिँदैछ। भनेपछि यो सबै जिम्मेवारी यो सरकारले लिनुपर्छ। किन भन्दा यस्तो नालायक बेइमान अपराधी जसले मुलुकको ढुकुटीमा हात हालेर लुट्यो चोर्यो, त्यसलाई चाहिँ नि सहजै रूपमा सिङ्गापुरमा उपचार गर्न जान दिने यो सरकार पनि निकम्मा हो सर है। किनभने अब अहिले कुरा उठिराखेको छ नि, अहिले मैले पहिला पनि भनिराखेको छु, किन भन्दा नेपाल प्रहरी चाहिँ 2007 सालदेखि राजनीतिकरण भयो। मैले कुनै बेला यो कुरा भन्दाखेरिमा लेख्दाखेरिमा मलाई पूर्व गृहमन्त्री गोविन्दराज जोशीले मलाई बोलाएरै भन्नुभएको थियो, हामीले बोल्नुपर्ने कुरा थियो तर हामीले बोल्न सकेका थिएनौँ, तपाईँले बोलिदिनु भयो पाठकजी भनेर उहाँले मलाई भन्नुभयो यो कुरा। किन भन्दा नेपाल प्रहरी पूर्ण रूपमा राजनीतिकरण छन्। सम्भवतः त्यहाँ केही क्याडर होलान् राम्रा असल नियत भएका व्यावसायिक क्याडरहरू पनि होलान्, तर ती व्यावसायिक क्याडरहरूलाई अगाडि जान दिइँदैन। दिइन्छ कसलाई भन्दा जो राजनीतिबाट इन्फ्लुएन्स भएको छ, जो राजनीतिको गोटी बन्न सक्छ, जो सत्ताधारीको गोटी बन्न सक्छ, जो विपक्षीको गोटी बन्न सक्छ, त्यो गोटी बन्नेलाई मात्रै अगुवा भूमिका दिइन्छ। त्यस कारणले अस्ति भर्खर निवर्तमान हुनुभएका चाहिँ नि चन्द्रकुबेर खापुङले भन्नुभयो, किन भन्दा कसैले आदेश नदिएको भए त्यसैले
चन्द्रकुबेर खापुङले त भन्नुभयो त, केपी ओलीले पनि होइन, रमेश लेखकले पनि होइन आदेश दिएको।
अनि कसले हो त? उहाँले त्यो चाहिँ भन्नु पर्दैन।
प्रहरीले स्वतःस्फूर्त यस्तो स्थिति हुँदा प्रहरीले स्वतःस्फूर्त गोली चलायो र यदि प्रहरीलाई यसरी हातखुट्टा बाँधेर गोली नचला भनेर प्रहरी राख्ने हो भने प्रहरी भन्ने संस्था खारेजै गर्दै पनि हुन्छ भन्नुभयो उहाँले, सुन्नुभयो नि।
सुन्नुहोस्, प्रहरी भन्ने संस्थालाई तालिम दिँदा, प्रहरीका क्याडरहरूलाई तालिम दिँदा भिड नियन्त्रण गर्ने क्रममा टाउकामा ताकी ताकी, आँखामा ताकी ताकी, खप्परमा ताकी ताकी गोली हान्नु भनेर तालिम चाहिँ दिएको हुन्छ? त्यो चन्द्रकुबेर खापुङसँग त्यो प्रश्न गर्नुहोस् त। म तपाईँकै मिडियाबाट प्रश्न गर्न चाहन्छु, छातीमा गोली हान्नु, टाउकामा गोली हान्नु, आँखामा गोली हान्नु, खप्पर फुट्ने गरी गोली हान्नु भनेको हुन्छ, कन्सर्ट ताकेर गोली हान्नु भनेर तालिम दिएको हुन्छ? भिड नियन्त्रण गर्दा त घोडाभन्दा मुनतिर मात्रै गोली हान्नु भनेर दिएको हुन्छ कि टाउकोमा हान्नु भनेर दिएको हुन्छ?
यो विषयमा
कसले हानेको हो त्यो? त्यसो भए त्यसको जिम्मेवारी जम्मै चन्द्रकुमार खापुङले लिन्छन्। हो, यही हो राजनीतिकरण भनेको। मैले हेर्नुहोस् उमेशजी, राजनीतिकरण भनेको यही हो। त्यो राजनीतिक क्याडरले भर्ती गरेको त्यो राजनीतिक टाउकाले भर्ती गरेको क्याडरले यही भन्छ, बरु म जेल बस्दिन्छु, म तपाईँहरूको चाहिने भक्तिभाव गायन गर्न छोड्दिनँ भनेर भन्छ। किन भन्दा उसलाई भोलि रिटायरमेन्ट भइसकेपछि पनि त कहीँ कतै तिनीहरूले जोइन गरिदिन्छन् कि मेरो चाहिँ अर्को थप करियर चाहिँ जोइन गरिदिन्छन् कि भन्ने आशा छ। हो, त्यो आशा उनीहरूले जोडेका छन्। त्यही भएर यस्ता संस्थाहरू राजनीतिकरण गर्नु हुँदैन। सुरक्षासँग सम्बन्धित संस्थाहरू होइन, सिआइडीसँग सम्बन्धित संस्थाहरू, कुनै चाहिँ नि त्यस्तो विशेष आयोग, संवैधानिक आयोगसँग जोडिएका संस्थाहरू होइन, संवैधानिक संस्थाहरूमा चाहिँ यस्ता क्याडरहरू नियुक्ति गर्नु हुँदैन, गरियो भने गल्ती हुन्छ भन्नुको कारण, पछाडिको कारण यही
तर यही विषयमा तपाईँ जहाँ बस्नु भएको छ त्यहीँनिर राखेर मैले पूर्व डिआइजी हेमन्त मल्ललाई यही प्रश्न गरेँ। प्रहरीलाई तालिम दिएको हुन्छ कि टाउकोमा ताकेरै गोली हान्ने, छातीमा ताकेरै गोली हान्ने, खप्पर फुटाउने गरी गोली हान्ने तालिम दिएर हो त्यो बानेश्वरमा ती अबोध बालबालिका ती 19 जनामाथि त्यसरी प्रहार किन भयो भनेर मैले उहाँलाई प्रश्न गरेँ।
हो।
उहाँले एउटा उत्तर के दिनुभयो भने यो योजनाबद्ध होइन, संसद भवनको सुरक्षा गर्नका लागि विशेष कमान्डो राखिएको हुन्छ, त्यो कमान्डो फोर्सलाई तपाईँले माइती घरमा पठाउनु भयो भने, जहाँ पठाउनु भयो भने नि उसले हान्ने गोली त्यही हो, त्यसकारण त्यो संसद भवनको सुरक्षार्थ खटिएको कमान्डोले त्यही तालिम लिया हुन्छ। तपाईँले माइती घरमा आन्दोलन भइरहेर आर्मीले पठाउनु भयो भने आर्मीले गोली कहाँ हान्छ हो, त्यसकारण त्यहाँ त्यसो भएको हो। यो घुसपैठ पनि होइन, यो चाहिँ प्रहरीले ताकी ताकी निधार र छातीमा हाने होइन, त्यो त्यस्तै किसिमको तालिम प्राप्त प्रहरी चाहिँ संसद भवनको सुरक्षार्थ पहिलेदेखि राखिएको थियो, त्यसकारण उसले चलाएको गोली हो भनेर उहाँले भन्नुभयो। मैले यसमा नाजवाब भएँ, मलाई थाहा थिएन के हो खास।
सर, संसद भवन महत्त्वपूर्ण हुन्छ कि जनताको ज्यान महत्त्वपूर्ण हुन्छ? जनता नभएको राज्यको कल्पना गर्न सक्नुहुन्छ? जनताले भोट नदिएको भए त्यो संसदको कल्पना गर्न सकिन्थ्यो? त्यो संसद सदस्यको कल्पना गर्न सकिन्थ्यो? त्यो जनताको लागि तय भएको त्यो चाहिँ नि विधि विधान बनाउने संस्था होइन। जनताको पक्षमा विधि विधान नबनाइसकेपछि त्यो संस्थामाथि चाहिँ नि कारवाही नगरे जनताले कसलाई कारवाही गर्छन्? के का लागि जनताले भोट दिन्छन्?
जनता भनेको कसैलाई प्रधानमन्त्री र मन्त्री बनाउनको लागि, संसद बनाउनको लागि, देशको राज्यको ढुकुटीको चाहिँ नि पैसा खाएर चाहिँ बैमानी गर्नको लागि, राज्यप्रति जनताप्रति बैमानी गर्नको लागि चाहिँ नि गएका चाहिँ नि प्रतिनिधिहरूको विरुद्धमा त्यहाँ आन्दोलन उठ्ने भनेकै संसद भवन अगाडि उठ्ने हो, त्यही संसदहरूको विरुद्धमा उठ्ने हो, त्यही व्यवस्थाको विरुद्धमा उठ्ने हो, त्यही सत्ताको विरुद्धमा उठ्ने हो, त्यही संविधानको विरुद्धमा उठ्ने हो। त्यसकारणले त्यो संसद भवन त अन्तिम टार्गेट थियो, हुनै पर्थ्यो। किन भन्दा हिजो 46 सालको आन्दोलनमा चाहिँ त्यो कब्जा गरेको होइन, 62-63को आन्दोलनमा पनि त्यही कब्जा गरेको होइन। त्यति बेला चाहिँ त्यो कमान्डोले त्यो टाउकामा गोली नहान्ने, अहिले चाहिँ त्यो कमान्डोले गोली हान्छ। यस्तो कुरा हामीले पत्याइदिनु पर्ने, विश्वास गरिदिनु पर्ने। जनताको नाममा ल्याएको लोकतन्त्र गणतन्त्र, अझ राजालाई पनि फ्याँकेर ल्याएको गणतन्त्रले गर्ने परिणाम त्यही हो, दिने परिणाम त्यही हो। त्यही कमान्डो फोर्स बनाएर राखेर अनि टाउकोमा जनता टाउकोमा गोली हाल्ने, ताकी ताकी गोली हाल्ने, जनताले बनाएको संसद त्यो। जनताका ले बनाएर पठाएका प्रतिनिधिहरू बसेर त्यहाँ चाहिँ नि नीति नियम कानुन ऐन विधि विधान बनाउने संस्था थियो। अनि त्यो संस्थाले त्यो काम नगरिसकेपछि, त्यो संस्थामा जाने सदस्यले त्यो काम नगरिसकेपछि त्यो संस्थामाथि धावा नबल कसलाई धावा बल्छ नि त
खड्ग ओलीकै शब्दलाई सापट्टि लिने हो भने तत्कालीन प्रधानमन्त्री खड्ग ओली अहिले के भन्दैछन् भने त्यो आन्दोलन भइरहँदा बानेश्वर एभरेस्ट होटलको अगाडि 3-4वटा ब्यारिकेड राखिन्थ्यो, शङ्खमूलबाट आउन पनि दिइँदैन थियो, तिनकुनेबाट आउन पनि दिइँदैन थियो। अहिले पुरै खुलमखुल्ला छोडेर ब्यारिकेडै नराखेर प्रहरीले किन पस्न दियो भित्र भन्ने कुरा चाहिँ यो घुसपैठ हो, यही रहस्यमय छ जुन कुरा सरकार बेखबर थियो। प्रधानमन्त्री त बन्दुक बोकेर बस्यो हुँदैन, कहाँबाट प्रधानमन्त्रीले गोली हान्छ र मलाई दोष लाउने, मलाई थाहा छैन भन्छन् खड्ग ओली। अनि उनलाई भेटेर फर्केका रमेश लेखक काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा म घटनाको जिम्मा लिँदैन, मैले काहीँ कसैलाई आदेशै दिएको छैन, बल प्रयोग नगर भने अब बरु मैले त्यो प्रयोग कहाँबाट भयो भन्छन् भने त्यो बेलाका प्रधानमन्त्री र गृहमन्त्रीले यस्तो कुरा बोलिरहँदा कसले हान्न आदेश दियो गोली?
सर? त्यही त यी त्रिपक्षलाई राखेर त्यो आयोगले चाहिँ नि प्रश्न गर्नुपर्छ। यो त्रिपक्षलाई राखेर त्यति बेलाको तत्कालीन प्रधानमन्त्रीलाई, त्यति बेलाको तत्कालीन चाहिँ गृहमन्त्रीलाई, त्यति बेलाको तत्कालीन आइजिपीलाई राखेर यो प्रश्न गर्नुपर्छ। किनभने तत्कालीन आइजिपीले चाहिँ दुईजनाले आदेशै दिएका छैनन् भन्ने, अनि त्यो आइजिपीको मातहतमा रहेको पुलिसले चाहिँ टाउकोमा गोली हानेर जनता मार्ने, अनि त्यो जनताको खोलो बगाएर अनि त्यस जनताको रगतको खोलो बगाएर आएको व्यवस्थामा प्रधानमन्त्री र गृहमन्त्री हुनेले र त्यो आयोग खडा गर्दै गर्दाखेरिमा ती त्रिपक्षीलाई ल्याएर छलफल गराउनु पर्दैन। कसको आदेशमा चलेको हो त गोली? चल्ने नियम चाहिँ कसको आदेशमा हो त? होइन भने त्यो घुसपेट थियो कि थिएन कि तिनीहरूले जिम्मा लिनुपर्छ। तत्कालीन सत्ता चलाउनेले जिम्मा लिनुपर्छ। घुसपैठ भए पनि जिम्मा लिनुपर्छ, नभए पनि जिम्मा लिनुपर्छ। तिनीहरूले अहिले नाइनास्ती गरेर पाउँछन् होला। मैले केपी ओलीको कुरालाई मैले के हदसम्म स्वीकार गर्छु, जस्तो ब्यारिकेड राखेर परैबाट पो त प्रोटेक्सन दिनु पर्थ्यो त, रोक्नु पर्थ्यो त। त्यहाँ आएपछि टाउकोमा गोली हानेर प्रोटेक्सन दिएँ भने हो, परैबाट रोक्नु पर्थ्यो नि, किन रोकिएन?
तर
हो, त्यो प्रश्न सही छ।
होइन, केपी ओली सम्पूर्ण जिम्मेवार हुन् भन्ने कुरा कसरी भनेपछि वेस्ट मिनिस्ट्रियल सिस्टम भन्छन् नि नेपालमा अहिले प्रधानमन्त्रीय सिस्टम हो नि, क्याबिनेटमा सबै मन्त्री एकातिर भयो भने प्रधानमन्त्रीले गरेको डिसिजन के हुन्छ, अन्तिम हुन्छ।
हो हो, अन्तिम हुन्छ, अन्तिम हुन्छ।
यो सम्पूर्ण जिम्मा 76 जनाको जिम्मा अथवा यो रक्तपातको जिम्मा, यो घटनाको जिम्मा अथवा हिजो तिनकुनेको घटनाको जिम्मा सबै प्रधानमन्त्री हुँदैन, जवाबदेही प्रधानमन्त्री होइन।
यसको एक नम्बरको जवाफदेही प्रधानमन्त्री, 2 नम्बरको जवाफदेही गृहमन्त्री, 3 नम्बरको जवाफदेही आइजिपी, यिनीहरू हुन्छ क्रमैसँग यिनीहरू हुन्छ। भएपछि त त्यो केपी ओलीले प्रश्न गर्नु त स्वाभाविक हो। किन स्वाभाविक हो भनेर भन्छु भने त्यो ब्यारिकेड राख्नुपर्ने त पहिलाको चलन अनुसार त त्यो एभरेस्ट होटलभन्दा तलै त्यो चाहिँ दुई तिन लेयरको ब्यारिकेड राखेर चाहिँ त्यहाँ रोक्ने काम हुन्थ्यो नि, त्यहाँबाट चाहिँ खोलिदिने।
दुई तिनवटा राख्थ्यो नि त त्यहाँ,
अनि यिनीहरू संसद भवन घेर्न आउँछन्, संसदको ढोका ढोकामा पुग्छन्, अनि त्यसपछि गोली हान्नु होला भनेर अनि ताक्ने योजनाबद्ध थियो।
यो योजनाबद्ध थियो होइन। कसले गरे यो योजना, को जस्तो लाग्छ यहाँ?
त्यो योजनाको जिम्मा यो त्यो सत्ताले लिनुपर्छ र त्यो सत्तामा मातहतमा बसेर सुरक्षाको जिम्मा ल्याउने आइजिपीले लिनुपर्छ।
एउटा कुरा नि, हिजोका नेताहरूमा अलिकति राजनीतिक चरित्र, अलिकति नैतिकता पनि हो कि अथवा जिम्मेवार बोध हो कि, 8-8वटा फाँसीको सजाय पाएका बीपी कोइरालाले सबै कुराको जिम्मा म र मेरो पार्टीले लिन्छौँ भनेर हरेक कुराको जिम्मा लिएर उनी 8 वर्ष जेल बस्न पनि तयार भए।
हो हो,
उनी यदि सम्झौता गर्थे अथवा त्यहाँ हस्ताक्षर गर्थे भने राजा महेन्द्रको प्रधानमन्त्री आजीवन भएर पनि बस्न सक्थे नि त।
आजीवन हुन्थे, हो, सत्य कुरा हो।
तर सम्पूर्ण जिम्मा लिने बीपी कोइराला, त्यही राजनीतिको बीपी कोइरालाका मसिया हुँ, उनको चेला हुँ भनेर भन्ने रमेश लेखकहरू आज जिम्मा लिन अगाडि नआउने। त्यही हाराहारीमा पुष्पलाल पनि त्यही लेभलका थिए, मनमोहन अधिकारी पनि त्यही लेभलका थिए, मदन भण्डारी त्यही लेभलका थिए।
हो, ए हो, थिए।
उनीहरूको राजनीतिक विरासत थामेको केपी ओली आज यो क्षुद्र बोल्ने यो कस्तो खालको राजनीतिक संस्कार सिकाएछन् हिजोका नेताहरूले, किन यसो गरिरहेछन् यिनीहरू भन्नु त?
तिनलाई दोष दिएर ती पितृ भइसकेका ती चाहिँ महानायकहरू तिनीहरू चाहिँ राजनेताहरूलाई हामीले दोष दिनु हुँदैन उमेशजी।
उनीहरूले दोष दिया होइन, अनि उनीहरू त राम्रो सिकाए नि,
उनीहरूले राम्रा कुरा सिकाएर गए, उनीहरू बाँचुन्जेल राम्रा काम गरे, जति सकिन्छ उनीहरूले जिम्मेवारी लिए, सारा राज्य र जनताको जिम्मेवारी त्यो सत्तामा बस्नेले त्यो राजनेताले लिनुपर्छ भन्ने कुरो उनीहरूमा त्यो चेत थियो, त्यो उनीहरूको मानवीय चेत थियो, त्यो उनीहरू स्वभावतः उनीहरू चाहिँ आध्यात्मिक चरित्रका थिए, राजनीतिक चरित्रका थिए, मानवीय चरित्रका थिए। तर यी नालायकहरू चाहिँ हिजो तिनका चाहिँ नि नाम बेचेर चाहिँ नि काङ्ग्रेस बनेका। हेर्नुहोस्, जुद्ध शमशेरको पनातिनी काङ्ग्रेसको नाम बेचेर देश लुट्ने, त्यो जुद्ध शमशेरको पनातिनी ज्वाइँ भन्ने त्यो नालायक त्यो काङ्ग्रेसको नाम बेचेर देश बेच्यो। आज चाहिँ नि सिङ्गापुरमा गएर उपचार गर्दैछ, लाज लाग्दैन? 5 चोटि प्रधानमन्त्री भएको मान्छेलाई लाज हुँदैन सर?
देशमा बनाउनु पर्दैन त्यो संरचना।
नैतिकता भएको लाज हुँदैन? एउटा उपचार गर्ने हस्पिटल, आफूलाई आवश्यक पर्दा उपचार गर्ने हस्पिटल पनि बनाउन नसक्ने नाथे नालायक अहिले सिङ्गापुरमा गएर उपचार गर्ने, मुलुकको पैसा लुटेर खाएर त्यहाँ बसेर धम्की दिने। हेर्नुहोस्, त्यो रमेश लेखक हिजो गृहमन्त्री भएर त्यो घन्टाभर चाहिँ नि म छोड्दिनँ भन्ने मान्छे आज चाहिँ त्यो नालायक त्यो बेइमानले त्यसको जिम्मेवारी लिन्न भनेर त्यसले नले कसले लिन्छ त? त्यसको जिम्मेवार को त? त्यसो भए देखाइदियोस् न त, त्यसको भाउजू हो कि त्यसको दाइ हो कि देखाइदियोस्। लाज हुँदैन? इज्जतको कुरा छैन सर। तपाईँले अघि भन्नुभयो नि पुष्पलालले ट्रेन गरेको हिजो कम्युनिस्ट पार्टीको नेताहरू आज के छन्, यिनको हैसियत हेर्नुहोस्, 10वटा पार्टीमा डुलेका छन्, 10वटा पार्टीमा गएर पद माग्दै हिँड्छन्, होइन? कहाँ के के खान पाइन्छ त्यो हिँड्छन्। अन्तिम घन्टासम्म पनि देश लुटेर प्रधानमन्त्री भइसकेको मान्छे प्रधानमन्त्री भएर देश लुटेर महल बनाएर बसेको मान्छे चाहिँ नि म फलानालाई उपचार गर्न सकिनँ भनेर पैसा माग्दै हिँड्छन्। हेर्नुहोस्, हेलिकप्टर मागेर लिएर हिँड्छन्, होइन? मुलुकको धन लुटेर हिँड्छन्। आजसम्म यिनीहरूको इतिहास हेर्ने हो भने सर, हो मरिचमान जस्तो कुखुरा पालेर बस्नुपर्ने अवस्था भएको भए त्यो कुरालाई मान्न सकिन्थ्यो सर। प्रधानमन्त्री भए पनि उसले केही गरेन, होइन? भलै उसले देश राम्रो बनाउन सकेन होला, नराम्रो बनाएन, कमसेकम आफूले पनि लुटेर खाएन भन्नेसम्म ठाउँ हुन्थ्यो सर। महलमा बस्ने तिनको आम्दानीले त्यो महलमा बस्न भ्याउँथ्यो। ल 5चोटि प्रधानमन्त्री हुनेको हिसाब किताब गरौँ नि त, 5चोटि प्रधानमन्त्री र एकचोटि गृहमन्त्री हुँदाखेरिमा उसको भत्ता सुविधा उसले कति कमाएको थियो, त्यो आएर त्यो आय आम्दानी र अहिले उसमा भएको आय आम्दानीको हिसाब गरौँ त। त्यसको नेपो बेबी चाहिँ नि अहिले हेर्नुहोस् त, युरोप भ्रमण गर्दैछ, युरोप अमेरिका सैर गर्दैछ, अस्ट्रेलिया सैर गर्दैछ। हेर्नुहोस् त,
यहाँ घर जलेर पनि उनीहरूलाई खासै फरक परेन होइन,
के मतलब छ उसका के कतिवटा घर काठमाडौँमा मात्र उनीहरू 100 घर छन्।
तर पैसा त एआईले बनाएको रे नि।
उनीहरूको कुनै देशमा उनीहरूको घरको कमी छैन। 41-42वटा मुलुकमा त उनीहरूको पैसा छ।
पैसा नेपालको त्यो घरको पैसा, बुढा नीलकण्ठको घरको पैसा त एआईले बनाएर उनको उल्टो बदनामी गराइदिएको, बेइज्जत गराइदिएको भनेर भन्दैछ नि त शेरबहादुर।
अनि त्यो आगो पनि त एआईले लगायो होला नि त, त्यो आगो चाहिँ कसले लगायो अरे? अनि उसलाई पिट्यो चाहिँ कसले? उसको श्रीमतीलाई पिट्यो चाहिँ कसले? ऊ रगत आम्ने लगत पछि हुँदाखेरिमा उसले काँडे तार लगाएर आम जनतालाई चाहिँ छेकेर बन्द गरेर बसेको त्यो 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 त्यसको च्यानबाट चाहिँ त्यो उद्धार गर्दै गरेर त्यो फुच्चे केटाकेटीहरूले उद्धार गर्दै थिए त्यसलाई भर्याङ हालेर। त्यो पनि एआईले होला नि।
त्यसमा बल पुग्ने गरी नेकपा,
बाँकी कुरा चाहिँ एआईले होइन, त्यही नोट देखाएको मात्रै एआईले।
त्यसमा बल पुग्ने गरी नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ, जो अहिले नेपाली कम्युनिस्ट पार्टीका नेता हुन्, उनले पनि प्रचण्डको घरमा र शेरबहादुरको घरमा भएको पैसा चाहिँ एआईले बनाएको भनेर उनी पनि थप्दैछन्। के हो यो नेताहरू आफ्नो पार्टीको नेतालाई यति धेरै देवत्वकरण गर्ने, काङ्ग्रेसका नेताहरू देउबाको देवत्वकरण गर्ने, नेपाली कम्युनिस्ट पार्टीका नेताहरू उनका नेताको देवत्वकरण गर्ने, एमालेका नेताहरू त झन् खड्गओलीले काँधैमा राखेर पुरा यही खड्गओली नहुने भने पृथ्वी प्रलय हुन्छ भनेर हिँडिरहेछन्।
हेर्नुहोस् सर, यी तलुवा हो देवत्वकरण गर्ने
यस्तो किन?
यही त भयो सर। आज हामी नेपालीहरूले गलतलाई गलत र सहीलाई सही भन्न नसक्दाको परिणाम यही हो सर। यति केही मैले केही प्राप्त गर्छु कि त्योबाट भन्ने आशा गरेर त्यसको पछाडि लाग्दाखेरिमा सिङ्गो देश बिग्रियो, सिङ्गो पुस्ता बिग्रियो। हाम्रो पुस्ताले त केही गरी खान नसक्ने अवस्थामा पुग्यो। हेर्नुहोस्, न राजनीतिमा हामी फिट भयौँ, न कुनै जागिरमा फिट भयौँ, न कुनै उद्योग व्यापारमा फिट भयौँ, न कुनै उसमा फिट भयौँ। त्यो एउटा होइन दुई दुईवटा पुस्ता त नालायक पङ्गु भएर गयो। भनेपछि अर्को पुस्तालाई पनि यिनीहरू पङ्गु बनाउँदै कोसिस गर्दैछन्। भनेपछि हेर्नुहोस्, योभन्दा नालायकको कुरा केही पनि हुँदैन। यो सरकारमा जति पनि घटना घट्यो, यो अहिलेको सरकारले जिम्मेवारी कसले लिन्छ? विगतको सरकार हुँदाखेरिमा जति पनि घटना घट्यो त्यसको जिम्मेवारी त्यो सरकारले नलिए कसले लिन्छ?
अब त्यसो हो भने अघि हामीले चर्चा गऱ्यौँ कि जेनजीका लगभग 76 जना अबोध ती सपुतहरूले ज्यान गुमाए, रगत बग्यो, जेनजीको जगमा टेकेर सरकार बन्यो। डे वानमै कारवाही गर्न सकिन्थ्यो, सरकार बनेको 5 दिनभित्रमा ओली र लेखकलाई हतगडी लाउन सकिन्थ्यो, अहिलेका यी रिटायर्ड चन्द्र कुबेरलाई हतगडी लाउन सकिन्थ्यो, गृह सचिवलाई लाउन सकिन्थ्यो, सिडिओलाई लाउन सकिन्थ्यो।
सरकारले किन गरेन त्यो?
सर मान्नुहोस् न त, किन
सुशीला कार्की किन गरिनन्? ओमप्रकाश अर्याल किन गरेनन्? यो मन्त्रीमण्डलले त्यो काम किन गरेन? जेनजीको त्यो मुद्दा सम्बोधन किन गर्न सकेनन्?
अहिलेसम्म जेनजीको मुद्दा सम्बोधन नहुनुको पछाडिको कारण यो जति पनि डमी सरकार निर्माण गरिएको थियो नि, यो सबै डमी सरकारमा अघिल्ला दलहरूलाई, अघिल्ला सत्ताधारीहरूलाई, अघिल्ला संविधानधारीहरूलाई बचाउनको लागि उनीहरूले गरेको प्रपञ्च थियो। त्यो कुरा त त्यति बेलै यो चाहिँ राष्ट्रपति भन्नेहरूले बोलेको शब्दबाटै थाहा पाउनुभयो होला नि, जुक्तिले हामीले चाहिँ नि यो संविधान जोगायौँ, व्यवस्था जोगायौँ भनेर उनी भन्दै थियो भने त्यो जुक्ति भन्ने शब्द के का लागि प्रयोग हुन्छ?
संविधान जोगाए।
षड्यन्त्रका लागि प्रयोग हुन्छ।
रामचन्द्र पौडेलको जुक्ति नै षड्यन्त्र थियो होइन त?
षड्यन्त्र थियो, 100% षड्यन्त्र थियो, षड्यन्त्रकारी थिए तिनी। तिनको जिम्मा अबको आन्दोलनले त्यो षड्यन्त्रकारीहरूलाई समाप्त बनाउनुपर्छ, त्यो षड्यन्त्रकारीहरूलाई अन्त्य गर्नुपर्छ, त्यो संविधानलाई अन्त्य गर्नुपर्छ, त्यो व्यवस्थालाई अन्त्य गर्नुपर्छ। यही जेनजी भाइहरूले बुझ्नुपर्ने कुरा हो। अबको आन्दोलन, अब रापताप छँदैमा आन्दोलन सुरुवाती गर्नुहोस्। अबको आन्दोलनले सबैलाई बढार्नुपर्छ। यो व्यवस्था राख्नुभयो भने, यो संविधान राख्नुभयो भने के हुने रहेछ? तपाईँहरू लड्नेको रगत त्यसै चाहिँ माटोमा बिलाउने रहेछ, समाप्त हुने रहेछ। आज यो संविधान त्यति बेला सोचबुझका साथ यो संविधानलाई समाप्त गरिदिएको भए, अन्त्य गरिदिएको भए आज त्यो खाली कागजमा जसरी जुन जुन किसिमको चाहिँ नि सेन्टेन्स लेख्न परे पनि, जुन अक्षर लेख्न परे पनि, जुन भाषा लेख्न परे पनि लेख्न सकिन्थ्यो नि। त्यो कागज खाली गरिदिएको भए, डिलिट गरिदिएको भए आज त्यो कागजमा तिनै जुक्ति र भुक्तिका चाहिँ नि त्यो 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 षड्यन्त्रकारी शब्दहरू, त्यो संविधानका, पुराना संविधानका, मौजुदा संविधानका चाहिँ नि षड्यन्त्रकारी शब्दहरूले गर्दा अरू थप शब्दहरू थप्न सकिएन, अरू सेन्टेन्सहरू थप्न सकिएन।
यो संविधान चाहिँ कसको कारणले जोगियो तपाईँ भनिदिनुहोस् त? सुदन गुरुङ,
यो संविधान
नेपाली सेना अथवा रामचन्द्र पौडेल?
विदेशीहरूको इन्ट्रेस्टमा जोगिएको हो र त्यो विदेशीहरूको इन्ट्रेस्टमा यी नै रामचन्द्र पौडेलहरू खटिएका थिए।
रामचन्द्र पौडेलको के लाग्थ्यो र यो संविधान जोगाउन सक्ने क्षमता र हिम्मत ह्याउ के थियो उनीसँग?
यस्तो नि, त्यति बेला त्यो जेनजी आन्दोलन नेतृत्वहीन आन्दोलन थियो, नेतृत्वविहीन आन्दोलन थियो। त्यो नेतृत्वविहीन आन्दोलनका त्यो चाहिँ नि त्यो भर्खरका उडान चाहिँ भर्न जान्ने तर ल्यान्डिङ गर्न नजान्ने त्यो पाइलटहरूले गरेको चाहिँ आन्दोलन थियो। त्यस कारणले अब त्यो ल्यान्डिङ गर्ने ठाउँमा को थियो भन्दा यस्तै जुक्तिधारी, यस्तै षड्यन्त्रकारीहरू थिए। ती षड्यन्त्रकारीहरूले तिनीहरूलाई के गरिदियो भने इन्फ्लुएन्स गरिदियो। उनीहरूले त त्यति बेला बस्छन् पनि उनीहरूलाई महान ठानिराखेका थिए।
तर यस्तो थियो नि, त्यति बेला रामचन्द्र पौडेल सेनाको शरणमा, केपी ओली सेनाको शरणमा, प्रचण्ड माधवहरू सेनाकै शरणमा, शेरबहादुर कुटाइ खाएर रक्त्याममै भएको सबै सार्वजनिक भएको छ। तिनीहरू यो संविधान जोगाउन सक्ने अवस्थामा पनि थिएनन्। र त्यो बेलाको आन्दोलनको उभार हेर्ने हो भने दुईटा काम मात्रै गर्न सक्दैन थियो त्यो आन्दोलनले। एउटा केटालाई केटी र केटीलाई केटा बनाउने बाहेक जे चाह्यो त्यही गर्न सक्ने अवस्था थियो। संविधान च्यात्न सक्ने अवस्था थियो, राजा ल्याएर राख्न सक्ने अवस्था थियो, जेनजीकै नेतालाई प्रधानमन्त्री बनाउन सक्ने अवस्था थियो। यी कुनै पनि काम नभएर सुशीला कार्की प्रधानमन्त्री बन्ने, 72को संविधान जोगिने, एउटा संसद विघटनको नाटक गर्ने अनि त्यही संविधान अनुरूप शपथ खाने, जहाँ संविधानको धाराले गैर सांसदलाई प्रधानमन्त्रीको परिकल्पना पनि गर्दैन,
गैर सांसदलाई, पूर्व न्यायाधीशलाई परिकल्पना पनि गर्दैन।
पूर्व न्यायाधीशलाई गर्दैन। यो कसरी, कसले यो जाल रच्यो, कसले यो कुरा गर्यो त्यहाँ भन्नु त? मैले भने नि, केटालाई केटी र केटीलाई केटा बनाउन बाहेक जम्मै गर्न सक्ने ल्याकत र ताकत थियो
यो जाल विदेशी एजेन्सीले रच्यो र त्यो आन्दोलनकारीको नाममा अगुवा भएर निस्किनेलाई प्रयोग गर्यो। किन भन्दा तपाईँ त भयो, किन भन्दा तपाईँ नेपाली सेनाले त सहजीकरण मात्रै गरिदिएको थियो, सेनाको ब्यारेकभित्र बसेर के अरे सम्झौता गरेर तय भएको सरकारले विगतको संविधान मान्छु भनिसकेपछि त्योभन्दा नालायकपन के हुन्छ?
भनेको सुदन गुरुङ प्रयोग भए
सेनाको हातमा गइसकेपछि, सेनाको हातमा समायोजनको भूमिका गइसकेपछि स्वतः सिद्ध अघिल्लो संविधानको अन्त्य हुन्छ, स्वतः सेनाको हातमा गइसकेपछि। किन भन्दा सहजीकरण त सेनाले गरेको थियो नि, त्यो त दुनियाँलाई थाहा छ नि।
गर्नुपर्ने। यदि यो संविधान जोगाउने भने त राष्ट्रपतिले गर्नु पर्थ्यो नि, होइन? राष्ट्रपतिले गर्न सकेन
राष्ट्रपतिले गरेको भए, राष्ट्रपतिको कार्यालयभित्र बसेर राष्ट्रपतिले गरेको नेगोसिएसन भएको भए यो संविधान सहज रूपमा जोगिन्थ्यो।
हो, त्यो भए यो संविधान जोगियो भन्ने हुन्थ्यो।
किन भन्दा राष्ट्रपति संविधानका संरक्षक हुन् होइन, यो संविधान अनुसार। तर राष्ट्रपति स्वयं संरक्षण खोज्दै कहाँ गएका थिए? सेनाको शरणमा गएका थिए।
सेना
अनि सेनाको हातमा सत्ता गइसकेपछि र त्यहाँ नेगोसिएसन गरिदिनु पर्ने अवस्था सेनाले भइसकेपछि अनि विगतको संविधान बिउतिन्छ भनेर बोल्ने त्योभन्दा नालायक कोही हुन्छ त?
स्वयं प्रधानमन्त्री जो संविधानको धारा काहीँ पनि केही पनि नभएको ठाउँ टेकेर प्रधानमन्त्री बन्नु भएको छ, संसद विघटन उहाँ मार्फत कसरी हुन्छ? यही अवैधानिक छ,
कसरी हुन्छ?
उनको नियुक्ति नै अवैधानिक छ।
अनि विघटन पनि त अवैधानिक भयो,
अनि विघटन त त्यो नियुक्ति अवैधानिक भइसकेपछि त्यो अवैधानिक नियुक्तिले गरेको विघटन त यसै स्वयं बाध्य हुने
अवैधानिक छ। अनि उहाँ भनिरहनु भएको छ जेनजीको रगतमा आहालमा टेकेर प्रधानमन्त्री बन्नु भएको छ, अनि म कानुन र संविधानभन्दा एक इन्च पर गएर काम गर्न सक्दैन भनेर त्यो प्रधानमन्त्री भनिराख्नु भएको छ।
जेनजीको रगतमा छाप लगाएर पन्जाब पत्र लिएर बनेको प्रधानमन्त्री र सरकारले त्यो कानुन र संविधानलाई टेक्न थाल्यो भने त्यो कानुन र संविधानलाई जोगाउन र विगतको सत्ताधारी र विगतका चाहिँ पक्ष प्रतिपक्षलाई जोगाउनलाई तय भएको सरकार हो भनेर बुझ्नुपर्छ।
अब प्रश्न भयो, देउबा, ओली, प्रचण्ड अथवा तत्कालीन जो जो चाहिँ किर्नाहरू थिए यो देश लुटेर खाने, उनीहरूको भागाभाग भएको थियो र उनीहरू आफू संरक्षण हुनका लागि बाहिर गाली गरे जस्तो देखाए पनि, बाहिर आक्रोशित देखाए पनि, भित्र चाहिँ कुनै गोप्य कमिटमेन्टका साथ उनीहरूले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका हुन् भन्दा म गलत हुन्छु?
हो, देखाए पनि हो। मत्थर गर्नको लागि, त्यो आन्दोलनको रापतापलाई मत्थर गर्नको लागि, त्यो आन्दोलनकारीहरूलाई मत्थर गर्नको लागि, तिनीहरूको दिल दिमागलाई चाहिँ नि बहकाउनको लागि।
अनि अझै आन्दोलन अगाडि बढेर राज संस्था पुनर्स्थापित नहोस् भन्नका लागि पनि भन्छन् है राजावादीहरू।
हेर्नुहोस्, अब राज संस्था पुनर्स्थापित हुने नहुने कुरा त हेर्नुहोस्, यो देश जोगाउने जनताले बुझ्ने कुरा हो, देश राष्ट्रवादीहरूले बुझ्ने कुरा हो। यो मुलुक जोगाउनुपर्छ र यो देशको जनतालाई सधैँ नेपाली नै भएर रहन दिनुपर्छ भन्नेहरूले चाहिँ राजाको विकल्प खोज्दैनन्, होइन? अब यो देश भाँडमा जाए, यो देशको जनता भाँडमा जाए भन्नेहरूले चाहिँ राजाको विकल्प खोज्ने। अहिलेको स्थितिमा जुनसुकै दलले पनि अब आफै जोगिनको लागि मात्रै भए पनि उनीहरूले राजाको विकल्प, राजालाई चाहिँ नि मुख्य भूमिकामा राख्नुपर्ने दिन आइसकेको छ।
होइन, यो अब यो पछि गरौँला, यो चर्चा हामी अन्तिममा गर्ने नै छौँ। मैले भन्न खोजेको सुशीला कार्कीलाई यस्तो ठाउँमा ल्याएर प्रधानमन्त्री उभ्याइयो जहाँ जेनजीको माग पनि पुरा भएन, सर्लक्क हेर्दा पुरा भएको ओली प्रधानमन्त्रीबाट बहिर्गमन भए, संसद पनि विघटन भयो, सर्लक्क हेर्दा जेनजीको जस्तो पनि देखियो, तर भित्रभित्रै जेनजीलाई पनि अल्मलाउने गरी सहमति गरेर उनीहरूले आफू सुरक्षित हुनलाई बाहिर गाली गरे जस्तो गर्ने तर हतगढी नलाउने सहमतिमा प्रधानमन्त्री बनाए, होइन त?
हो, नलाउनु। अहिले त त्यही त देखियो त, त्यही देखियो त।
यही देखियो होइन?
अब त्यति बेलै त्यहीँ अब आर्जु देउवालाई चाहिँ शेरबहादुर देउवाको चाहिँ नि पासपोर्ट रोक्का गरिएको छ।
बन्यो, पासपोर्ट बन्यो हो, उनीहरू हस्पिटलमा बसिरहँदा पासपोर्ट त हस्पिटलमै गयो बिदाको दिन, संविधान दिवसको दिन।
म भन्दैछु पासपोर्ट रोक्का गरियो भनेर आएको थियो। उनीहरूको पासपोर्ट के एक्सपायर भइसकेको रहेछ। शनिबारको दिन बिदाको दिन उनीहरू हस्पिटलमा उपचार गर्दै गर्दाखेरिमा कानुन विपरीत पासपोर्ट बन्यो। रोक्का गरेको पासपोर्ट कसरी फुक्का भयो? अनि शनिबारको दिन अरू कसैको कारोबार हुँदैन, उनको मात्रै कसरी कारोबार भयो? होइन, उनलाई चाहिँ शनिबार सैछाप गराउने त्यो चाहिँ नि त्यो प्रशासन कस्तो हो, त्यो कसबाट सञ्चालित छ, कोबाट सञ्चालित छ? अहिले त्यही पासपोर्ट लिएर उनीहरू अहिले सिङ्गापुरमा गएर बसेका छन्, सिङ्गापुरमा गएर धम्की दिइराखेका छन्।
विदेश शहरमा छन्।
कुन शक्तिले उनीहरूलाई आड भरोसा दिएको छ र धम्की दिइरहेका छन् नेपाली जनता र नेपाललाई, सिङ्गो नेपाललाई, होइन, धम्की दिइराखेका छन्। भनेपछि त यो सरकारको अकर्मण्यता हो। यो सरकारमा बस्ने चिज सबैलाई कारवाही गर्नु पर्दैन, ती प्रशासकलाई कारवाही गर्नु पर्दैन, तिनलाई गएर त्यहाँ सिङ्गापुरसम्म जान दिनुहुन्थ्यो। 5 वर्ष 5 चोटि प्रधानमन्त्री हुँदाखेरिमा पनि देशमा अस्पताल बनाउन नसक्ने नालायक जहाँ मर्छ मरोस्, कुकुर मरे जस्तो मरोस् भनेर छोडिदिनु पर्दैन हो कि भन्नुहोस् त? यो 3 करोड जनता चाहिँ कुकुर मरे जस्तो मर्न हुने, उपचार नपाएर मर्न हुने, सिटामोल खान नपाएर मर्न हुने, होइन, एउटा जीवनजल खान नपाएर मर्न हुने, अनि 5 चोटि प्रधानमन्त्री भएको नालायकलाई चाहिँ नि जसरी पनि बचाउनु पर्ने कारण के थियो यो सरकारको? त्यो जिम्मेवारी लिएर बसेको यो सरकारले भनेपछि त यो सरकार पनि नालायक हो।
अब यो सरकार नालायक भन्ने कसरी पुष्टि हुन्छ भने जेनजीले केही मागहरू अगाडि सारेर आन्दोलनमा आए। सुशीला कार्कीको प्रधानमन्त्री हुनु अघि यो देशको भ्रष्टाचार 5 दिनमा नियन्त्रण गर्न सकिन्छ भन्ने अभिव्यक्ति यहाँले पनि सुन्नु भएको छ। जेनजीले माग के राखे? सामाजिक सञ्जाल खोल्नु पर्यो, तत्कालीन खड्ग ओलीले बन्द गरेको सामाजिक सञ्जाल खोल्न पर्यो, त्यसपछि भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, सुशासन हुनु पर्यो, राइट म्यान राइट प्लेस हुनु पर्यो। यिनीहरूको माग यस्तै यस्तै थिए,
यही त थियो सुशासन, मुख्य मागै सुशासन थियो।
सुशासनको थियो,
भ्रष्टलाई कारवाही हुनु पर्यो, यो माग थियो, यो जेन्युन माग थियो, होइन? अबको राजनीतिले चाहिँ के गरोस् भन्दा जनसेवा गरोस्, देश सेवा गरोस् भन्ने थियो, उनीहरूको अन्तिम मागै थियो।
योभन्दा बढी केही पनि थिएन।
योभन्दा बढी त केही थियो?
तर आज सुशीला कार्की प्रधानमन्त्री भएको 2 महिना पुग्न थाल्यो,
5 दिनमा त गर्न सकिन्छ भन्थ्यो नि त।
जेनजीको मागको सिन्को बाँचिएको छैन। बरु जेनजीको माग त्यो बेला दमन गरेका मान्छे मारेका खड्ग ओलीको सरकारको पालामा एउटा पुरा भएर छ। सामाजिक सञ्जाल त 23 गते राति नै खुल्यो होइन र?
हो, त्यही दिन खुलेको थियो।
भने सुशीला कार्कीले यो 2 महिनामा जेनजीका लागि यो आँखा, नाङ्गो आँखाले है, फेरि टेलिस्कोप लगाएर पनि होइन, यो सूक्ष्मदर्शक यन्त्रले हेरेर पनि होइन, नाङ्गो आँखाले हेर्ने गरी तपाईँले देखेको कुरा के छ? जेनजीको माग पुरा भएको छ,
जेनजीको कुनै पनि माग पुरा भएको छैन। जेनजीहरूलाई उपयोग मात्रै गरियो, तिनको ज्यान लियो, होइन, तिनको रगत बगाइयो, तिनीहरूलाई नालायक बनाउने काम गरिराखेका छन्। अझै त्यो आन्दोलनमा भाग लिनेहरूलाई यिनीहरूले पक्रेर विभिन्न यातना दिन थालेका छन्, होइन, त्यो पक्रिने लिस्टमा राख्न थालेका छन् आदि इत्यादि। यिनीहरूको चाहिँ दुष्कर्म छ, यिनीहरूको दुष्कर्म छ।
बरु जेनजी लखेटिए
जेनजीलाई लखेट्ने, जेनजीलाई ढोकाबाट छिर्न नदिने, जसले बनायो त्यसलाई ढोकाबाट छिर्न नदिने, यिनीहरूले त्यो दुष्कर्म गरिराखेका छन्। राम्रो काम यिनीहरूले गरेका छैनन्। राम्रो काम गरेको भए त 10-20 जना चाहिँ बेइमान यो देश लुट्नेलाई लगेर हतकडी लगाएर चाहिँ पूर्वपक्षको लागि चाहिँ थुनामा राखिदिएको भए के हुन्थ्यो? यिनको के जान्थ्यो? के बिग्रिन्थ्यो यिनीहरूको? यिनीहरूलाई त जिन्दगीभरि वाहवाही गर्थे, खोइ गर्न सके?
सकेन, गर्न सकेनन्।
कसको प्रतिनिधि रहेछन् यिनीहरू? यिनीहरू जेनजीका प्रतिनिधि रहेछन् कि विगतका सत्ताधारीहरूका प्रतिनिधि रहेछन्? अब त प्रश्न भइसक्यो होला नि।
तर
अब त्यो जेनजीको अगुवा भाइहरूलाई पनि अब थाहा होला नि।
अब एउटा अर्को पाटोबाट हेरौँ, खड्ग ओली र रमेश लेखकलाई काठमाडौँ नछोड्न सरकारले अथवा यो जाँचबुझ आयोगले उर्दी जारी गरेको छ। त्यो जाँचबुझ आयोग सुशीला कार्कीकै निर्देशनमा बने। एक अर्को हिजो निवृत्त भएका प्रहरी प्रमुख, तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई पनि काठमाडौँ नछोड्न, कतै विदेश नजान र अरू ठाउँ नजान सर्कुलर जारी गरेको छ। यो त पक्राउ गर्ने सङ्केत होला नि उनीहरूलाई, स्टन हो
त्यो सबै स्टन्ट हो, सबै स्टन्ट हो। त्यसो हो भने त्यति बेला निवर्तमान भएकी विदेश मन्त्री चाहिँ अहिले कसरी उहाँ पुगिन्, सिङ्गापुर पुगिन्? तिनको पनि त जिम्मेवारी थियो होला।
यो के हो? यो
क्याबिनेटको सदस्य त तिनी पनि हो नि, तिनी चाहिँ कसरी पुगिन्? र त्यो सत्ताधारीको प्रमुख घटक
नेपाली काङ्ग्रेसको सभापति,
ती चाहिँ कसरी पुगे?
यो त अचम्म हो नि यो त।
अनि यो सबै स्टन्ट हो देखाउनको लागि, अब आन्दोलन नहोस् भन्नको लागि। अनि त्यो आन्दोलन पुरानो रापताप हुँदैमा फेरि आन्दोलन सल्किन सक्छ, आन्दोलन जाग्न सक्छ भनेर यो चाहिँ नि सबै स्टन्ट गरेको सरकारले।
अनि अर्को काम हेर्नु न,
गरेको भए 24 घन्टामा किन पक्रेर देखाउँदैन? किन लगेर हुल्न सक्दैन? पूर्वपक्षको लागि थुनामा हुल्न सक्दैन? जसरी चाहिँ नि रवि लामिछानेलाई लगेर पूर्वपक्षको लागि थुन्या छ, त्यसै गरी नै थुने हुँदैन अरू बेइमानहरूलाई पनि? के फरक पर्छ? कसको के जान्छ? यिनीहरूको एउटा कर्तुत होइन, यिनीहरूको हजारौँ कर्तुत छन् देश विरुद्धको, जनता विरुद्धको, एउटा मात्रै कर्तुत भएको।
त्यो सिङ्गापुर जाने दम्पतिलाई उनीहरूको घरमा पैसा जलेको अभियोग लाएर पनि त हतगडी लाउन सकिन्थ्यो नि। नेपाली पैसा जलेको छ, नेपाली नोट जलेको छ,
अनि घरमा करोडौँ अरबौँ रुपियाँ नेपाली नोट राख्ने कसैलाई अधिकार छ? अनि करोडौँ रुपियाँ करोडौँ डलर राख्ने कसैलाई अधिकार छ? करोडौँ युरो राख्ने कसैलाई अधिकार छ? के छ तिनको आम्दानी, के छ उद्योग, के छ कारोबार? र तिनले चाहिँ घरमा त्यत्रो नोट राखिन्, त्यत्रो नोट जलेको चाहिँ नि सबुत प्रमाण छ।
अनि त्यो अभियोगमा हतगडी लाउन सकिन्थेन?
किन सकिँदैन?
खोइ त
सकिन्छ,
त्यो पनि लाइएन।
त्यो पनि लाइएन। त्यो मात्रै हो र यिनको अकुत धन सम्पत्ति कहाँबाट आएको थियो त्यस विषयमा पनि त छानबिन गर्न सकिन्छ, त्यो पनि लाइएन।
तर सम्पत्ति शुद्धिकरणले ओली, देउबा, प्रचण्डको सम्पत्ति कहाँबाट आयो भनेर छानबिन गर्यो, केही पनि नभेटाएपछि छोड्यो भन्ने समाचारहरू चाहिँ आएको थियो। कस्तो खालको सम्पत्ति शुद्धिकरण रहेछ, केही पनि भेटाएन अरे।
त्यही सम्पत्ति शुद्धिकरण मैले भने नि 13वटा संवैधानिक आयोग, सम्पत्ति शुद्धिकरण त्यो विभाग, त्यसपछि आएर अब चाहिँ अख्तियार अनुसन्धान आयोगदेखि मानवाधिकार आयोगसम्म भए भरकोमा यिनीहरूले आफ्नो क्याडर नियुक्ति गरेका छन् त। तिनै काङ्ग्रेसका, तिनै माओवादीका, तिनै एमालेका क्याडरहरू नियुक्ति भएको छन् त। अनि तिनले के रिपोर्ट दिन्छन् सर? तपाईँको सिपाहीले तपाईँको नुन पानी खाएर, तपाईँले अराएर सिकाएर पुर्याएको पदमा बस्नेले के गर्छ? तपाईँको विरुद्धमा काम गर्छ? मैले त यही जेनजी आन्दोलन पछाडिको सरकारमा बस्नेहरूलाई मैले त्यही कुरा त सुझाएको थिएँ, तपाईँ आइजिपी उपयुक्त मान्छेलाई बनाउनुहोस्। यसै राजनीतिकरण भयो, उसै राजनीतिकरण भयो नेपाल प्रहरी। अब एउटा उपयुक्त मान्छेलाई, जनताको र देशको पक्षमा काम गर्ने मान्छेलाई आइजिपी बनाउनुहोस्, एक नम्बर। दुई नम्बर, यो 13-14वटा चाहिँ संवैधानिक आयोगका प्रमुखहरू एउटा स्वच्छ छवि भएको र असल नियत भएको, काम गर्न सक्ने क्षमता भएको मान्छेलाई त्यहाँ पठाउनुहोस्, होइन? अर्को कुरो, विदेशी कूटनैतिक भूमिकामा बस्नेहरू जुन राजदूतहरू, त्यो पनि असल र स्वच्छ छवि भएका, क्षमता भएका मान्छेहरूलाई पठाउनुहोस्, जसले चाहिँ नि अन्तर्राष्ट्रिय माहौललाई चाहिँ नि देशको तर्फमा खिच्न सकोस्, देशको तर्फमा उभ्याउन सकोस्, त्यो मान्छे पठाउनुहोस्। त्यसपछि आएर अदालतमा प्रमुख न्यायाधीश नियुक्ति गर्दाखेरिमा, प्रधान न्यायाधीश नियुक्ति गर्दा पनि उपयुक्त मान्छेलाई, उपयुक्त पात्रलाई मात्र गर्नुहोस्, जहाँ कि हिजो त्यो अदालत पनि दूषित भएको छ, किन भन्दा राजनीतिक क्याडरहरू भर्ती भएको छन्, तिनलाई पनि त्यहाँ पनि छानबिन गर्नुहोस्, त्यहाँ पनि स्क्रिनिङ गर्नुहोस्, उपयुक्त मान्छेलाई, न्याय दिन सक्ने मान्छेलाई त्यहाँ पठाउनुहोस्। यी सबै काम गरिसकेपछि मात्रै तपाईँले उपयुक्त कामहरू गर्न सक्नुहुन्छ। तपाईँको निर्देशन मान्छ, सत्ताको निर्देशन मान्छ र जनताको इच्छा पुरा गर्छ र देशको पनि इच्छा पुरा गर्छ त्यसले। भनेपछि त तपाईँ विगतका तिनका चाहिने ती हली गोठालाहरूलाई साथमा लिएर म काम गर्छु भनेर हिँड्नु भएको छ त, अनि तपाईँको आदेश त्यसले मान्छ?
तर लैनचौरको खड्का ल्यान्ड जहाँ नेपाल स्काउटको जग्गामा तत्कालीन मन्त्री दीपक खड्का, उनी पनि बडो भ्रष्टाचारी मन्त्री भनेर इङ्गित भए, चित्रित भए, उनी साह्रै विवादित पनि हुन्, उनको घरमा पनि पैसा जलाइयो। खड्का ल्यान्ड त भत्कायो त सरकारले खेलकुद मन्त्री बब्लु गुप्ताको निर्देशनमा। यद्यपि खड्का ल्यान्ड मेरो होइन भनेर उनले वक्तव्य जारी गरेका छन्। म खुल्ला किताब जस्तै मान्छे हुँ, मेरो बारेमा सबै तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यो खड्का ल्यान्ड मसँग सम्बन्धित जग्गा पनि होइन, जग्गा त स्काउटकै भयो, ती संरचना मेरा पनि होइनन्, म त्यहाँ सम्बन्धितै मान्छे होइन भनेर उनले भत्किसकेपछि भनेका छन्। सरकारले भत्कायो, यो त गर्यो नि।
होइन, चुपचाप लागेर बस्नु होइन। केही छिटफुट मन्त्रीहरूले काम गरिराखेका छन्, जस्तो कुलमान घिसिङले पनि आएर त्यो पुरानो चाहिने बाँकी बक्यौता रकम उठाउने काम गरिराखेका छन्। छिटफुट मन्त्रीहरूले काम गरिराखेका छन्। उनीहरूलाई जिम्मेवारी दिएका मध्ये जस्तो अब अलिअलि शिक्षा मन्त्रीले पनि काम गर्छु भनेर अब ताउरो माउरो निकालेका छन्, अलिकति केही गर्छु भनेका छन् होइन। छिटफुट मन्त्रीहरूले केही कामै गरेकै छैनन्, शून्यमा छन् भने होइन। त्यो मन्त्रीहरूले गरेका छिटफुट कामलाई लिएर सिङ्गो सरकारको काम यही हो भनेर देखाउनु त मिलेन नि त।
खड्का ल्यान्ड त हेर्नु त वर्षौँदेखि भत्किन,
होइन, प्रमुख माग त पुरा गर्नु पर्यो नि। प्रमुख माग भनेको 46 सालदेखि यता सत्तामा बसेर देश दोहन गर्नेहरूलाई कारबाही गर्नु पर्यो। 2-4 दर्जनलाई भए पनि कारबाही गर्नु पर्यो। पहिला अगुवाहरूलाई, प्रमुखहरूलाई कारबाही गर्नु पर्यो, तिनलाई थुन्नु पर्यो, तिनलाई जेलको हावा खुवाउनु पर्यो। अर्को कुरा, यो जेनजी आन्दोलनमा त्यो हत्या भएका ती चाहिँ नि दोषीहरूलाई, त्यो हत्याराहरूलाई, बेइमानहरूलाई तिनलाई कारबाही गर्नु पर्यो होइन। त्यसपछि आएर सुशासनको लागि कानुनहरू, संविधानमा भएका चाहिँ नि डिमेरिटहरूलाई चाहिँ नि के गर्नु पर्यो, संशोधन गर्नु पर्यो होइन। पूर्ण रूपमा संशोधन गर्नुपर्ने पनि, खारेजै गर्नुपर्ने गर्नुपर्छ भने पनि त्यो गर्नु पर्यो। अनि पो त अलिकति सुशासनको परिकल्पना गर्न सकिन्छ सर।
तर
केही पनि नगरी त त्यो एउटा दुइटाले गएर माखो मार्यो, झिँगा मार्यो अथवा चाहिँ जुम्रा मार्यो भन्दैमा त्यो सबै कुरालाई लिएर आएर सरकारले गरेको क्या बात भन्ने त छैन नि।
तर तर अलिकति हामी पनि जादुको छडी जस्तो सर्लक्कै खोज्छौँ होइन, बिस्तारै हुने होला। गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग बनेको छ, मैले सुन्दैछु समाचारहरू आइराखेका छ। खड्गौलीदेखि रमेश लेखक हुँदै तत्कालीन सिडिओदेखि लिएर गृह सचिव अनि चन्द्रकुबेर खापुङ तत्कालीन अनुसन्धान प्रहरीका प्रमुख सबैलाई जाँचबुझ आयोगले बोलाउने मिति तय गरेर तयारी गर्दैछ भनिन्छ। सोधपुछ गर्ला, प्रमाण जुटौला, त्यसरी पक्राउ गरेको भरपर्दो होला। अहिले झ्याप्पै तैँले आदेश दिइस् भनेर पक्राउ गर्दा भोलि प्रमाण नभेटिँदा छोड्न पर्ला, त्यो पनि फेरि बेइज्जती होला अहिलेको सरकारको। प्रक्रिया मिलाउँदै होला नि। ओमप्रकाश अर्यालले सूक्ष्म ढङ्गले काम हुँदैछ, तपाईँहरू नतिजा देख्नुहुन्छ चाँडै भनेका छन्। यसरी हामी पर्खिन सक्दैनौँ।
हेरौँ न त, हेरौँ न त, हामी पर्खिने पनि उहाँले त प्रधानमन्त्रीले त पहिले भन्नुभएको थियो त 5 दिनमा सबै परिवर्तन गर्न सकिन्छ भनेर, अनि 5 महिना हुन लागिसक्यो त।
अब त्यो त अब
यो पो हेर पो त भने त कुरा त त्यो हो नि त। उहाँले त पहिले चुकिसक्नु भएको छ नि, म 5 दिनमा परिवर्तन देखाइदिन्छु होइन, आमूल परिवर्तन 5 दिनभित्र गर्न सकिन्छ भनेर त उहाँले बोलेका शब्दहरू त अझै बाँकी छन् नि त।
तर एउटा कुरा नि, जस्तो उहाँले सुशासनका कुरा धेरै गर्नुहुन्थ्यो, भ्रष्टाचार विरोधी कुरा धेरै गर्नुहुन्थ्यो, योभन्दा अगाडिका सरकारले समयमा सम्पत्ति विवरण सार्वजनिक गर्न सकेनन् मन्त्रीहरूले, प्रधानमन्त्रीले भन्ने सधैँ आरोप खेप्थे।
हो
यस्तो चाहिँ जगमा आएको भ्रष्टाचार विरोधी भनिएको, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन दिने भनेर आएको सरकारको प्रधानमन्त्रीदेखि मन्त्रीसम्म कसैले सम्पत्ति विवरण सार्वजनिक गरेका छैन।
हो, अनि
यहाँ हेर्नु न, यो आफैमाथि उठ्यो नि त प्रश्न,
उहाँहरू नै नैतिक बन्धनभित्र हुनुहुन्न, नैतिक बन्धनलाई उहाँहरूले तोडिसक्नुभयो, कसरी कारवाही गर्नुहुन्छ?
अनि अरूले कसरी कारवाही गर्न सक्नुहुन्छ भन्नु?
अर्को कुरा तपाईँले अघि भन्नुभयो नि, यहाँ फलाना फलानाको पासपोर्ट रोकियो, विदेश जान रोकियो, तिनीहरू छानबिन पर्दैछन् भन्नु। त्यो पूर्व चाहिँ परराष्ट्र मन्त्री चाहिँ लाई चाहिँ अहिले रेड कर्नर नोटिस जारी गरेर भए पनि ल्याउनु पर्छ पर्दैन?
त्यो ध्यानै छैन।
त्यो किन ध्यान दिनुहुन्न? त्यो सत्ताको प्रमुख घटकलाई, घटकको अध्यक्षलाई, पार्टी सभापतिलाई रेड कर्नर नोटिस जारी गरेर ल्याउनु पर्छ पर्दैन?
त्यो किन त्यति फितलो काम गरिरहेछ सरकारले त्यहाँनिर?
कतैबाट इन्फ्लुएन्स भएका छन् यिनीहरू पनि,
भाइ गर्न सक्ने तपाईँले केही देख्नुहुन्न?
क्षमता त्यस्तो देखिएन।
अब खड्गौलीले गुन्डुबाट हुङ्कार गरिरहेछ, म गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा बयान दिन जान्न।
अन्त
सुशीलाजी तपाईँहरू यहीँ आउनुहोस्, तपाईँलाई सम्मानजनक तरिकाले तपाईँलाई म व्यवहार गर्छु, मेरो जलेको घर देखाउँछु, तपाईँले बोलाएर म बालुवाटार आउन्न, सुन्नु है।
हो। अब
अनि चुनाव लड्ने र चुनाव गर्ने हो भने झापा क्षेत्र नम्बर 5 मा मसँग प्रतिस्पर्धा गर्न आउनुहोस्। यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ यहाँले?
सर, अब म केपी ओलीको अभिव्यक्तिलाई लिएर म अहिले कुनै छलफल गर्न चाहन्न, किन भन्दा उहाँले पहिला पनि त्यस्तै किसिमको अभिव्यक्तिहरू दिनुहुन्थ्यो र अलिकति डिफेन्स पनि लिनुहुन्थ्यो।
हेर्नुहोस् त,
उहाँका कतिपय गल्ती कमजोरीहरू होलान् होइन, अलग कुरा हो। तर यति भन्दा भन्दै पनि यो सरकार अकर्मण्य भएर बस्छ भने हिजो केपी ओलीहरूले भनिरहेछन् त, हामीले नै सरसल्लाह गरेर, अब प्रचण्डले त खुलासै गरे त, हामीले नै सरसल्लाह गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर पठाएका थियौँ भनेर त उनीहरू भनिरहेछन् त। अनि आफैले बनाएको प्रधानमन्त्रीलाई किन भन्दैनन् त? भनिहाल्छ, स्वाभाविक हो।
तर हेर्नुहोस् त, भदौ 23 र 24 को घटनापछि लगभग दसैँ अगाडिसम्म यी दलका नेताहरू बाहिर निस्केर बोल्ने अवस्थामा थिएनन्।
अनि
आज हुङ्कार हेर्नुहोस् त, आज सरकार रक्षात्मक अवस्थामा पुगेको छ, जेनजीहरू रक्षात्मक अवस्थामा पुगेका छन्।
हुङ्कार पुगिसकेको छ
यिनीहरू सरकारले नै हामी ढालिदिन्छौँ, यो असंवैधानिक तरिकाले अवैध तरिकाले बनेको भनेर खड्ग ओली भनिरहेछ।
हो त। हामीले पहिले पनि बोलिसकेका छौँ, यो संसद पुनर्स्थापना हुने सम्भावना अझै बाँकी छ।
त्यहाँ म आउँछु। तर यो गुन्डु अर्कै देश हो कि भक्तपुर गुन्डु नेपालमै पर्छ?
त्यो त प्रधानमन्त्री के अब चाहिँ कार्कीलाई सोध्नु, सुशीला कार्कीलाई सोध्नुपर्छ, गृहमन्त्रीलाई सोध्नुपर्छ।
अनि तपाईँलाई के लाग्छ? हेर्नुहोस् त, जहाँ महेश बस्नेतले अर्कै राज्य चलाएको जस्तो पासपोर्ट बोकेर जानुपर्छ जस्तो गराए, त्यहाँ मान्छेलाई चेक जाँच, मान्छेलाई त्यहाँ सहज रूपमा छिर्न पाउनन्, स्थानीयहरू त्राइमाम अवस्थामा छन्। केपी ओली शक्तिशाली भएका हुन् अथवा कायर भएका हुन् कि जहाँ मान्छे आफ्नो स्थायी बसोबास गर्ने मान्छे त्यहाँ जानु पाएको छैन?
तपाईँलाई म एउटा कुरा भनौँ सर, म तपाईँलाई एउटा तितो कुरा भनौँ, धेरै दर्शकहरूले पनि तितो मान्नु होला, अन्यथा नलिनुहोस्। केही क्षमता भएका, ताकत भएका, योग्यता भएका, गर्छु भन्ने त्यो चाहिँ नि हिम्मत राख्ने मान्छेहरूले गर्छन्, जहाँ गए पनि गर्छन्। त्यो महेश बस्नेतलाई त म सम्मान गर्छु, किन भन्दा यत्रो सिङ्गो सरकारलाई चाहिँ उनी एकजना महेश बस्नेतले थ्रेट गरेर बसेको छ, तर त्यो सिङ्गो सरकार के हेरेर बसेको छ?
किन महेश बस्नेतलाई समाउन सक्दैन भने के? उनीमाथि अरू अरू आरोप पनि छन्,
होइन होइन, म त्यही भन्छु त, त्यही भएर त मैले ऊ जिउँदो मान्छे रहेछ भन्दैछु त। यो सिङ्गो सरकार के हेरेर बस्दैछ?
सक्दैन,
मैले भनिनँ अघि सिङ्गापुरबाट गएर थ्रेट दिइरहेको छु, यो मुलुकको ढुकुटी चोर्नेले, यो मुलुकको ढुकुटी लुट्नेले सिङ्गापुरमा गएर थ्रेट दिइराखेको छ, बुझ्नु भएन?
सरकार नाजवाब छ।
सरकार चुपचाप छ। अनि कसलाई भन्ने भन्ने, कसलाई भन्ने कि अब को छ यहाँको जिम्मेवार?
अनि गृहमन्त्री ओमप्रकाश अर्यालले यिनीहरूलाई पक्राउ गर्न आदेश दिँदा पनि तत्कालीन प्रहरी प्रमुखले त्यो आँट गरेनन्। अब नयाँ प्रहरी प्रमुख आएका छन्, ती पुराना प्रहरी प्रमुखको दिन पनि थोरै थियो, निवृत्त हुने बेला भएको थियो, यो विवादमा पर्न चाहेनन् होला पनि, अथवा उनै खड्गले ओलीले नियुक्त गरेका थिए, त्यो उनको सोझो पनि गरे होलान्।
तपाईँ एउटा कुरा बुझ्नुभयो सर, सुरक्षा निकायमा बस्नेले म भोलि रिटायर हुँदैछु, म आज विवादमा पर्दिनँ भनेर छोपाउँदैन। त्यो उसले अन्तिम क्षण एक सेकेन्ड बाँकी हुँदासम्म त ऊ एक्सनमा हुनुपर्छ, त्यसको लागि उसले कसम खाएको छ, बुझ्नुभयो?
उनले त गरे त त्यस्तै।
गरे त किन नगर्नु त? मैले अहिले भन्दैछु त, 2007 सालदेखि राजनीति गर्नु भइरहेको छ नेपाल प्रहरी, गर्दैन त राजनीतिक क्याडरले। राजनीतिक सुझबुझबाट आएको, राजनीतिक इन्फ्लुएन्सबाट आएकोले गर्ने नै त्यही त हो नि सर, के आउँछ त परिणाम? त्यही भएर त नेपाल प्रहरीमा एक दुईजना होला असल क्याडरहरूलाई मेरो सम्मान छ, अहिले पनि भन्छु सम्मान छ उहाँहरूप्रति। व्यावसायिक मान्छेहरू पनि छन्, व्यावसायिक अधिकृतहरूले, व्यावसायिक क्याडरहरूले मेरो यो भनाइप्रति आपत्ति नजनाउनु होला, किन भन्दा म उहाँहरूलाई भन्छु विनम्रतापूर्वक, तर तपाईँहरूले ठाउँ पाउनुहुन्न, व्यावसायिक क्याडरहरूले ठाउँ पाउँदैनन्। कसले पाउँछ भन्दा त्यही राजनीतिक क्याडरले ठाउँ पाउँछ, त्यही राजनीतिक नियुक्ति भएर गएको, राजनीति उसबाट इन्फ्लुएन्स भएर गएको चाहिँले ठाउँ पाउँछ। त्यसकारण चाहिँ नेपाल प्रहरी बदनाम भएको छ
अब नयाँ प्रहरी प्रमुख आउनु भएको छ, उहाँबाट आशा गर्न सकिन्छ सरकारले चाहेको कुरा नयाँ प्रहरी प्रमुखले गर्न सक्नुहुन्छ?
सर। अब हेर्नुहोस् है, मैले अघि भनिसकेको छु, टुङ्ग्याइसकेको छु, नेपाल प्रहरी 7 सालदेखिबाट राजनीतिक इन्फ्लुएन्समा छ। नयाँ प्रहरी प्रमुख राजनीतिक इन्फ्लुएन्समा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरो उहाँको कार्यक्षमताले देखाउँछ।
त्यो पनि आश गर्न सक्ने अवस्था भएन।
हेरौँ एकछिन, केही त हेरौँ, 2-4 दिन त हेरौँ, ठिक छ, राम्रो गर्नुभयो भने उहाँलाई सम्मान गर्नु। मैले होइन नि, नेपाल प्रहरीमा सक्षम क्याडरहरू पनि छन्, नसक्षम क्याडरभित्रको पो हुनुहुन्छ कि उहाँ, त्यो पनि हेरौँ।
अब कम्युनिस्ट पार्टीहरू कोही टुट्ने फुट्ने होइन, हिजो केपी ओलीलाई दुत्कार्दै एमाले छोड्ने, रामकुमारी झाँक्री आज गुन्डुमा पुगेर थाल चार्दैछिन्, किसान श्रेष्ठ त्यहाँ पुगेका छन्, भीमरावल म कम्युनिस्ट नै छोडेँ भने मान्छे प्रचण्ड र माधव एकीकृत भएको पार्टीमा गएर बसेका छन्। यदि कम्युनिस्टहरू नमिल्ने भने छेप्यास्त्र खसेर नेपाल ध्वस्त हुन्छ, त्यसकारण हामी मिल्या भन्दैछन्।
राम राम राम।
कम्युनिस्टहरूको सुन्नुभयो नि, कम्युनिस्टहरूको यो ध्रुवीकरण, कोही यता कोही उता, अनि प्रचण्ड र माधव मिलिरहँदा जनार्दन यता रहेका छन्, घनश्याम उता रहेका छन्, अनि 10 वर्ष युद्ध गरेको माओवादीलाई प्रचण्डले लगेर विसर्जन गरेका छन्। अब मालेमावाद होइन, मार्क्सवाद र लेनिनवाद मात्रै हो, माओवादी हामीले छोड्यौँ भनेका छन्। ती 17,000 को आत्माले के भन्ला, ती शहीद परिवार, ती बेपत्ता परिवारको आत्माले के भन्ला, प्रचण्डले माओवादी लगेर विसर्जन गर्दै। यो घटनाक्रमलाई कसरी लिनु भएको छ?
देश लुटेर, डकैती गरेर, बेइमानी गरेर, अपराधी गरेर, अपराध गरेर अनि चाहिँ नि म त्यो क्याडरै होइन, म त अर्को हो, अर्कै हो, मैले त अर्कै नाम राखेँ भनेर हिँड्नु सुहाउँला? सुहाउँछ?
के हो त यो अहिले?
बरु जिम्मा लिनुहोस् न, कमसेकम मैले गरेको गल्ती भए पनि म जिम्मा लिन्छु र राम्रो काम भए पनि म जिम्मा लिन्छु भनेर जिम्मा लिनुहोस्। अहिले तपाईँले बीपी कोइरालाको नाम लिनुभयो त, पुष्पलालको नाम लिनुभयो त, होइन, मनमोहन अधिकारीको नाम लिनुभयो, होइन, मदन भण्डारीको पनि नाम लिनुभयो तपाईँले अघि, होइन, किसुनजीको नाम लिनुभयो, छुटाउनु भएको पनि म लिन्छु, होइन, त्यति बेलाको चाहिँ नि गणेशमान सिंहको नाम लिन्छु म, होइन। भन्नुहोस् न, गल्ती नै भएको रहेछ भने यो गल्ती मबाट भएको हो भनेर गल्ती स्वीकार्नुहोस् न। किन भाग्नुहुन्छ, भगौडा भएर हिँड्नुहुन्छ? भगौडा हुँदैमा, नाम परिवर्तन गर्दैमा, तपाईँले कोट परिवर्तन गर्दैमा, तपाईँले चाहिँ अनुहारको चाहिँ अनुहारलाई चाहिँ प्लास्टिक सर्जरी गर्दैमा तपाईँ अर्को हुने हो र? तपाईँका गरेका कर्तुतहरू अर्को हुने हो र? तपाईँले गरेको गल्ती चाहिँ छोपिने हो र? झन् नाङ्गो हुनुहुन्छ तपाईँ त। भनेपछि त बरु म त जनार्दन शर्मा जस्तो मान्छेलाई चाहिँ धन्यवाद दिन चाहन्छु, कमसेकम उनले नाम छोडेनन् नि, होइन। म मेरो बाटोमा छु, म त्यहाँ गल्ती गरेँ भने पनि म त्यो गल्ती स्वीकार्न तयार छु, होइन, राम्रो काम गरेको भए पनि वाहवाही स्वीकार्न तयार छु। तिनलाई चाहिँ मान्नुपर्छ जसले नाम छोडेर, होइन, गोत्र त्याग गरेर, धर्म त्याग गरेर, होइन, आवरण परिवर्तन गरेर, अनुहारमा प्लास्टिक सर्जरी गरेर, होइन, जुङ्गा छ भने जुङ्गा काटेर हिँड्छ।
तर कम्युनिस्टहरू एक ठाउँमा
अब त्यस्तोलाई के, त्यस्ताको के कुरा गर्ने?
होइन, कम्युनिस्टहरू एक ठाउँमा नआउने भने त विदेशी छेप्यास्त्र खसेर कोही नरहने अवस्था आयो भन्छन् भीमराव।
यो देशमा विदेशी छेप्यास्त्र खस्ने वातावरण नै तिनै कम्युनिस्टहरूले बनाएको हुन्। तिनै कम्युनिस्टहरूले काङ्ग्रेसलाई पनि इन्फ्लुएन्स गरेर आफ्नो उसमा चाहिँ नि अब चाहिँ नि काँधमा चढाएर ल्याए। त्यो चाहिँ भन्नुहोस् न बरु, त्यो चाहिँ हो सत्य कुरा।
यिनीहरू मिल्नुको अर्थ भीमरावल, माधव नेपाल, प्रचण्ड, झलनाथ एकदमै रोइ रोइ थाकेका जस्ता अनुहारहरू, उमेरले 70 क्रस भइसकेका लगभग सबै यिनीहरू एक ठाउँमा आएर गर्न सक्छन् के
यिनीहरूको ज्यान जोगाउने र धन जोगाउने षड्यन्त्र हो। ज्यान जोगाउने र धन जोगाउने, ध्यान दिनुहोस् है। यिनीहरूले अहिलेसम्म बेइमानी गरेर कमाएको सम्पत्ति जोगाउने र आफूलाई विदेशी एजेन्सीहरूबाट जोगाउने। किन भन्दा यिनी त विदेशी एजेन्टको दलालहरू हुन्। यिनीहरूले त केही नुन खाएर काम गरेका थिए हिजो, त्यो नुन खाए अनुसार यिनीहरूले काम पुरा गर्न सकेका छैनन्। यिनीहरूलाई त त्यही विदेशी एजेन्टले सिधाउला भन्ने डर छ यिनीहरूलाई हो।
भने देशका लागि होइन,
त्यसबाट जोगिनको लागि यिनीहरू कहिले ध्रुवीकृत हुन्छन्, कहिले एकीकृत हुन्छन्।
कहिले एकीकृत देशका लागि होइन यो।
होइन, देश र जनताको लागि भए त आज 36 वर्ष भयो त यिनीहरू सत्तामा कहिले प्रतिपक्षमा कहिले प्रमुख प्रतिपक्षमा छन् त, खोइ त बनाएको, किन नबनाएको, कसले रोक्यो यिनलाई?
अब काङ्ग्रेसतिर लागौँ न त। काङ्ग्रेसतिर विशेष कि नियमित महाधिवेशन भन्नेले चर्काचर्की छ। तपाईँ त कुनै बेला काङ्ग्रेसै भएको मान्छे। अहिले काङ्ग्रेसभित्रको जुन बहस भइरहेछ विशेष र नियमित, त्यहाँ हस्ताक्षर पनि 54% हस्ताक्षर पनि छ भन्ने छ। यही कुरालाई टेकेर यदि यसलाई चाहिँ 54%ले गरे हो भनेर त्यो क्लियर पार्ने हो भने पार्टी फुट्छ, पार्टी फुट्ने खतरा हो भनेर शेखर कोइरालाले भनिराखेको छ। के हो काङ्ग्रेसभित्रको कुरा?
सर,
शेरबहादुरको अनुहार देखाएर चुनावमा जान सकिँदैन भनेर दुई महामन्त्रीहरू भनिराखेका छन्।
शेरबहादुरको अनुहार देखाएर नि सकिँदैन, ती दुईजना महामन्त्री त्यो उरन्ठ्यौला केटाहरूको अनुहार देखाएर पनि चुनावमा जान सकिँदैन। यो चाहिँ ध्यानमा रहोस्। काङ्ग्रेसीहरूलाई म यही कुरा भन्छु, म पनि पूर्व काङ्ग्रेस हुँ, त्यस कारणले म यो भन्छु, यो दुईजना केटाहरूले चाहिँ के काम गरे? महामन्त्री भनेको के हो? केटाकेटी खेलाइ हो, भाँडाकुटी खेलाइ हो? त्यो महामन्त्री भने पद त्यो नालायक हो। हिजो गिरिजाप्रसाद महामन्त्री हुँदाखेरिमा गिरिजाप्रसादले महामन्त्री कसरी चलाउनु पर्छ भनेर अब चाहिँ कसरी देखाएका थिए, यी दुईटा केटाले देखाउन सके? के किन गर्छु भनेको थिएँ त, के किन गर्छु, कतिजना लथारबाट आउँछु भनेर गएको थिएँ त, के गर्न सकिने?
यही प्रश्न यिनीहरूका मान्छेलाई सोध्ने हो भने गिरिजाप्रसाद सफल महामन्त्री हुनुको पछाडि सफल सभापति कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। अहिले यी दुई महामन्त्री सफल नहुनुको पछाडि असफल सभापति शेरबहादुर छन् भनेर यिनका मान्छेहरू भन्छन् के।
यी सफल महामन्त्रीहरूले त्यो असफल सभापतिलाई चाहिँ नि पाखा लगाउन सक्ने क्षमता भएको भए त्यति बेला हामी मान्थ्यौँ सर। त्यति बेला गिरिजाप्रसाद कोइराला एकजना महामन्त्री थिए, अहिले यी दुईजना नालायकहरू महामन्त्री छन्।
गगन थापाले त सबै गल्ती भयो, हिजो शेरबहादुरलाई यसरी छोड्नु गल्ती भयो, ऊ गर्नु गल्ती भयो भनेर रुवाबासी गर्दैछन् काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा। हामीले गल्ती गर्यौँ, ठिक छ, देउबालाई यसो गर्यौँ उसो गर्यौँ, गर्न नसक्नु हाम्रो गल्ती हो।
हिजो देउवाको क्याम्पभित्र प्रवेश गरेर भाउजूको चाहिँ नि अब फरियाद हुने तिनै महामन्त्री होइन? भाउजूलाई महामन्त्री बनाएर आफू पार्टी सभापति बन्ने यो षड्यन्त्र गर्दै हिँड्ने तिनै महामन्त्री होइनन्? हिजो शेखर कोइरालाले आफ्नो गुट सञ्चालन गरिरहँदा, आफ्नो गुटको एउटा नेतृत्व गरिरहँदाखेरिमा शेखर गगन समूह भनेर फेरि गगनलाई शेखरको समूहमा जोडेर होइन त्यहाँ उभिएका, त्यहाँ बसेर महामन्त्री पद जितेका तिनी महामन्त्री होइन नि हिजो भाउजूको दरबारमा प्रवेश गर्ने? के भन्दैछन् अहिले? के गल्ती भयो अहिले? बरु भाउजू र दाई भइदिए भए म कमसेकम म पार्टी सभापति पो हुन्थेँ कि भनेर गरेको रुवाबासी पनि हुनसक्छ यो, बुझ्नुहोस् न।
काङ्ग्रेस सग्लो रहने देख्नुहुन्छ?
सर, काङ्ग्रेस सग्लो रहोस् कि 10वटा टुक्रा होस्, मलाई त्यो काङ्ग्रेससँग कुनै सरोकार छैन। तर एउटा देशको प्रजातान्त्रिक पार्टी, म बीपी कोइरालाको कुनै बेलाको अनुयायी, अहिले पनि म बीपी कोइरालाका धेरै कुराहरूलाई चाहिँ अनि म सम्मान गर्छु, इज्जत गर्छु। त्यो भएको नाताले म के भन्छु भने एउटा बीपी कोइरालाको पार्टी साँच्चीकै बीपी कोइरालाको पार्टी जस्तो भएर उभियोस् भन्ने मेरो चाहना छ।
अब त्यहाँ छलफल हुन थालिसक्यो त काङ्ग्रेस संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा फर्किनुपर्छ, हिन्दू राष्ट्रमा फर्किनुपर्छ भनेर काङ्ग्रेसको बैठकभित्रै बहस सुरु भइसक्यो।
मेरो चाहना चाहिँ त्यो मात्रै हो। पर्छ पर्छ
विपिन कोइरालाले यो गरे, यो गरे, जोगिन्छ काङ्ग्रेस
सर। काङ्ग्रेसले राज संस्था र त्यसपछि सनातन वैदिक हिन्दू राष्ट्र, त्यसपछि आएर कम्युनिस्टहरूको उचित्व गर्न सक्यो भने र कम्युनिस्टले गरेको बैमानीको पर्दाफास गर्न सक्यो भने कङ्ग्रेस यो देशको प्रजातान्त्रिक पार्टीमा एक नम्बर प्रजातान्त्रिक पार्टी बन्छ।
हिन्दू राष्ट्र? तर त्यो गर्न सक्ने
त्यो गर्न सक्ने क्षमता हैसियत कसैको छैन, सबै तलुवा चट्टुवा छन्, कोही पनि क्षमता भएको छैनन्।
छैन
भोलि भने नि एउटा महामन्त्री हुँदाखेरिमा गिरिजा प्रसादले त्यत्रो काम गरेका थिए, अब दुईटा महामन्त्री हुँदा केही पनि गर्न सकेनन्। अब यिनीहरू एक ठाउँ बसेको के दुईपट्टि भएको कि केही पनि हुन सक्दैन। यिनीहरूबाट कुनै आशा छैन सर, यिनीहरूबाट निराशा बाहेक आशा छैन।
भने देशको निकास के त सर? अब दुर्गा प्रसाईको आन्दोलन मात्रै निकास हो। अब उनले कि दुर्गा छैन कि गणतन्त्र छैन भनेर उद्घोष गरेका छन्। 7 गते फेरि उनले आन्दोलन घोषणा गरेका छन्। अब तिथिमिति र यो ग्रह दशाका हिसाबले यो समय अत्यन्तै प्रतिकूल र एकदमै भयानक छ भनेर भनिएको छ। के दुर्गा प्रसाईबाट सम्भावना हो?
सर एउटा कुरा भनौँ, कुनै पनि नयाँ शक्ति उदाउनुपर्छ र आउनुपर्छ। यी पुराना शक्तिहरूबाट यी खाइपाई आएका मान्छेहरू कहिले ढोका बाहिर बसेर खाएका छन्, कहिले ढोकाभित्र पसेर खाए यिनीहरू, यति मात्रै हो। यी खाइपाई आएकाहरूले के गर्छन् भने आफ्ना विगतका कर्तुतहरू उदाङ्गो हुन्छ भन्नका लागि पनि यिनीहरू जनता र देश पक्षमा उभिँदैनन्। त्यस कारणले जनता र देशको पक्षमा उभिनको लागि नयाँ शक्तिकै आवश्यक पर्छ।
समाधान के हो? त्यो को हो?
त्यो जो कोही हुनसक्छ। दुर्गा प्रसाईको अघि तपाईँले नाम लिनुभयो, दुर्गा प्रसाई पनि हुनसक्छ अथवा दुर्गा प्रसाई बाहेक अरू कोही पनि हुनसक्छ।
कि गणतन्त्र छैन कि दुर्गा प्रसाई छैन भन्ने उनको स्लोगन आएको छ क्या अहिले।
त्यो पनि ठिकै छ। उनले गरेका कुराहरू कति कुराहरू चाहिँ नि स्वागतयोग्य कुराहरू पनि गरिराखेका छन्, राम्रा कुरा पनि गरिराखेका छन्।
यो ठिक हो कुरा? फेरि रक्तपात भयो, तिनकुनेको घटना दोहोरियो, भदौ 23 र 24 को जस्तै हृदय विदारक घटना दोहोरियो
देश जोगाउनुपर्छ भन्ने कुरा। सर एउटा कुरो नि, गल्ती भयो भने के हुन्छ भने पटक पटक चोट लाग्छ। फाटेको जुत्ता लगाएर हिँड्यौँ भने होइन, अब बाटो सही गरेनौँ भने होइन, आफूले हिँड्ने प्र्याक्टिस गरेनौँ भने, आफू त्यसमा अभ्यस्त भएनौँ भने पटक पटक चोटपटक लाग्न सक्छ, घटना चाहिँ हुन सक्छ। त्यसकारणले त्यो घटना हुन्छ भनेर एउटा उज्जवल भविष्यको कामना गर्ने राजनीतिज्ञले चाहिँ नि कुनै आन्दोलनदेखि डराउनु हुँदैन। त्यसकारणले एउटा आन्दोलनै हो, एउटा आन्दोलन हो, तर त्यो सम्भवतः शान्तिपूर्ण होस् र यो सरकारले पनि त्यो शान्तिपूर्ण आन्दोलनलाई राम्रो तरिकाले सम्बोधन गरोस्।
भने समाधान के हो त अबको? आन्दोलनै हो।
किन भन्दा यो सरकार त धेरै ठुलो जग भएको सरकार त होइन, सर्फेसमा उभिएको सरकार हो। त्यसकारणले यो सरकारले चाहिँ नि त्यो शान्तिपूर्ण आन्दोलनलाई समयमै सम्बोधन गरोस्। त्यो आन्दोलन शान्तिपूर्ण बनाउने कि अशान्तिपूर्ण बनाउने भन्ने कुरो चाहिँ सरकारको हातमा रहन्छ। हिजोको जस्तै नालायक सरकारहरू भयो भने त यो अब हुने आन्दोलन पनि रक्तपातपूर्ण हुन सक्छ। तर सरकार पक्षले चाहिँ होइन, हामीले पनि कतिपय गल्ती गऱ्यौँ होला, देश र जनता नै प्रमुख हो भनेर चाहिँ त्यो शान्तिपूर्ण आन्दोलनको मागलाई चाहिँ सम्बोधन गर्छौँ भनेर आत्मसात गर्यो भने चाहिँ यो आन्दोलन शान्तिपूर्णै हुन्छ र शान्तिपूर्ण तरिकाले नै अगाडि बढ्छ र अब रक्तपात नभइकन पनि परिवर्तन हुन्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि हार्दिक धन्यवाद।